मेरो जीवन जो हो एकदम खतम छ। सकिन्छ भने हामीले हाम्रो जीवनलाई सुविधा सम्पन्न बनाऊ, यो आवश्यक छ, यो जरुरी छ। तर त्योभन्दा जरुरी यो छ कि हामीले हाम्रो सम्बन्धलाई सुन्दर बनाऊ। त्यसैले जीवनलाई पनि जित्न जरुरी छ। जो जीवनसँग हार्यो उसको जन्म व्यर्थ छ, उसको यो संसारमा रहनुको औचित्य व्यर्थ छ। तर जीवनलाई जित्नका निम्ति सम्बन्धहरू पनि कमाउन आवश्यक छ। नमस्कार, म Jeevan Darshan foundation of meaningful life पुस्तकको लेखक रमेश घर्ती आलोक। मैले मेरो पुस्तक तथा यो हाम्रो युट्युब च्यानल रेभोल्युसन जर्नीका माध्यमबाट विभिन्न किसिमका विचार, धारणा र सिद्धान्तहरूलाई प्रसारण गरिराखेको छु, जो हाम्रो जीवनलाई सार्थक, समुच्च र सुन्दर बनाउनका निम्ति सहयोगी हुन सक्छन्। हुनसक्छ हामीले प्रसारण गरिराखेका विचार, धारणा, दृष्टिकोणहरू हर कोहीका निम्ति पाच्य नहुन सक्छन् र हर कोहीका निम्ति स्वीकार्य नहुन सक्छन्। तथापि कसैका निम्ति भने निकै नै क्रान्तिकारी र परिवर्तनकारी पनि सिद्ध हुन सक्छन्। जेसुकै होस्, हामीसँग जोडिएर रहनुहोस्, हामीसँग सहयात्रा, सहकार्य र अन्तर्क्रिया गरौँ। जीवनमा नयाँ क्रान्ति ल्याउनका निम्ति आफ्नो स्थानबाट भूमिका निर्वाह गरौँ। सधैँ चाहिँ आज पनि मैले जीवनलाई निकै नै प्रभावित गर्न सक्ने र हाम्रो जीवनलाई एउटा मिठो सन्देश दिन सक्ने भिडियो सामग्री लिएर आएको छु। कृपया भिडियोमा अन्तिमसम्म रहनुहोला।
तर त्योभन्दा पहिले कति पनि कन्जुसाइ नगरिकन यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै जीवन उपयोगी सन्देशहरू प्राप्त गरिराख्नका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
केही दिन अघि मैले सामाजिक सञ्जालमा एउटा भिडियो हेर्ने अवसर पाएको थिएँ, जहाँ दुईजना दम्पति हुन्छन्, दुई लोग्ने स्वास्नी, जो एकअर्कासँग चाहिँ निकै नै प्रेमिल हुन्छन्, निकै नै खुसी जस्ता देखिन्छन्, एकअर्कासँग चाहिँ एकदम रमाइरहेका हुन्छन्। यसरी उनीहरू चाहिँ त्यो एकअर्कासँग रमाउँदै खुसी हुँदै प्रत्येक दिन उनीहरू चाहिँ नजिकैको पार्कमा गइराखेका हुन्छन्, जहाँ उनीहरूले एक्सर्साइज गर्न सकुन्, जहाँ उनीहरूले चाहिँ मर्निङ वाक गर्न सकुन्, जहाँ उनीहरूले एकअर्कासँग समय व्यतीत गर्न सकुन्। त्यति बेला उनीहरू निकै नै खुसी देखिन्छन्, निकै नै एकअर्कासँग चाहिँ उद्धार देखिन्छन्, उनीहरू एकअर्कासँग निकै नै प्रभावित देखिन्छन्, निकै नै एकदम सन्तुष्ट देखिन्छन्। र त्यही पार्कमा प्रत्येक दिन एउटा यस्तो व्यक्ति आउँछ जो महँगो कारमा चढेर आउँछ, जसले लगाउने कपडाहरू निकै नै महँगा हुन्छन्, जसले लगाउने जुत्ता, जसको हातमा घडी, जसले प्रयोग गरिराखेका फोन निकै नै एकदम महँगा, निकै नै चाहिँ ब्रान्डेड देखिन्छन्। जुन कारमा ऊ चढेर आउँछ त्यो कार जो कोहीको औकातको पनि बाहिर हुन सक्छ, त्यति महँगो कारमा ऊ चढेर आउँछ। उसको हेयर स्टाइल, उसको चाहिँ व्यक्तित्व, उसको गेटअप सबै आकर्षक हुन्छ। अनि उसलाई ती दम्पतिहरूले प्रत्येक दिन देखिराखेका हुन्छन्। उसलाई देखेपछि उनीहरूलाई लाग्छ कि काश हामीसँग पनि यस्तो जीवन हुनपर्ने, आखिर जीवन भनेको यो पो त। कति एकदम खुसी छ होला ऊ, कति, किनकि ऊ कति सुविधामा छ, उसले कति चाहिँ गुणस्तरीय चिजहरू प्रयोग गरिराखेको छ, ऊ कति महँगो गाडीमा आउँछ, उसले लगाउने कपडा पनि कति महँगा हुन्, अनि उसले प्रयोग गरिराखेका फोनहरू, उसले प्रयोग गरिराखेको घडी, उसले लगाइरहेका जुत्ता कति महँगा छन्। आखिर उसको जीवन कति गुणस्तरीय छ, उसको जीवन कति सन्तुष्ट होला, कति खुसी होला, उसको जीवन कति सुन्दर होला। प्रत्येक दिन जति बेला त्यो मान्छेलाई त्यो दम्पतिले देख्छन् त्यति बेला उनीहरूको मनमा यो ख्याल आउँछ, यो विचार आउँछ। अनि यावत रीतले केही दिन बितिसकेपछि एक दिन त्यो मानिस अथवा त्यो युवा अलि फ्रस्ट्रेट देखिन्छ, अलि दुखी, अलि रोइराखेको जस्तो, अलि चाहिँ आक्रोशित जस्तो देखिन्छ। ऊ कसैसँग आफ्नो रिस पोखिराखेको जस्तो देखिन्छ, ऊ रोइराखेको, कसैसँग चाहिँ दुःख पोख्ने मान्छे नभएर ऊ चाहिँ आफूभित्रैबाट एकदम विक्षिप्त भइराखेको जस्तो देखिन्छ। अनि त्यति बेला त्यो दम्पतिहरू उसको छेउमा जान्छन् र उसलाई प्रश्न गर्छन्, सर के भयो, तपाईँलाई केही समस्या छ? अनि त्यति बेला त्यो युवा उनीहरू त्यो दम्पतिलाई देख्ने बित्तिकै भन्छ, ए हजुरहरू पो। अनि त्यति बेला उनीहरूलाई पनि लाग्छ कि यो मानिसले कसरी हामीलाई चिन्ने होला। अनि उनीहरूले सोध्छन्, हजुरले हामीलाई कसरी चिन्नुभएको? त्यति बेला त्यो युवाले अथवा त्यो धनी मानिसले भन्छ कि हजुरहरू त प्रत्येक दिन यो पार्कमा आइराख्नुहुन्छ, कति खुसी हुनुहुन्छ एकअर्कासँग, कति उद्धार हुनुहुन्छ एकअर्कासँग, कति सन्तुष्ट हुनुहुन्छ, तपाईँहरूलाई हेर्दै लाग्छ कि तपाईँहरूको जीवनमा कुनै समस्या छैन, कुनै अभाव छैन, कुनै पीडा छैन। काश यस्तो जीवन त मेरो पनि हुनुपर्थ्यो। जसको जीवनलाई देखेर उनीहरू प्रत्येक दिन भन्थे कि उसको जस्तो जीवन हाम्रो हुनुपर्थ्यो, तर त्यही मानिसले भने कि तपाईँहरूको जस्तो जीवन मेरो पनि हुनुपर्थ्यो। उसको सम्पत्ति, उसको जो एउटा चाहिँ त्यो लग्जरी लाइफ छ, उसको जुन एउटा चाहिँ सुविधा सम्पन्न जीवन छ, त्यसलाई देखेपछि त्यो दम्पतिहरूमा लागेको हुन्छ काश उसको जस्तो जीवन हाम्रो हुनुपर्ने। तर त्यही त्यो मानिसले भन्छ काश तपाईँको जस्तो जीवन हाम्रो हुनुपर्ने, मेरो जीवन जो हो एकदम खतम छ। उसले भन्छ कि हिजो अस्ति भर्खर मात्रामा मेरो डिभोर्स भएको छ, मेरो श्रीमतीसँग मेरो सम्बन्ध विच्छेद भएको छ, तर तपाईँहरू एकअर्कासँग यति खुसी हुनुहुन्छ, यति सन्तुष्ट हुनुहुन्छ। तपाईहरुको जीवनलाई देखिसकेपछि, तपाईहरुको सम्बन्धलाई देखिसकेपछि म भित्रबाट जलनको अनुभूति हुन्छ, काश तपाईँको जस्तो जीवन मेरो हुनुपर्ने। यो कथाले सन्देश के दिन्छ भने हामीले जीवनमा सम्पन्नता मात्रै होइन, सम्बन्धलाई पनि प्राथमिकतामा राख्नुपर्ने हुन्छ। हामीले जीवनमा कमाउने मात्रै होइन, रमाउनलाई पनि प्राथमिकतामा राख्नुपर्ने हुन्छ। हामीले जीवनमा पैसा कमाउँ, हामीले सुविधा सम्पन्न हौँ, हामीले आफ्नो जीवनलाई चाहिँ गुणस्तरीय बनाऊँ, त्यो निकै नै आवश्यक कुरा छ। सकिन्छ भने हामीले हाम्रो जीवनलाई सुविधा सम्पन्न बनाऊँ, यो आवश्यक छ, यो जरुरी छ। तर त्योभन्दा जरुरी यो छ कि हामीले हाम्रो सम्बन्धलाई सुन्दर बनाऊँ, मजबुत बनाऊँ, हामी हाम्रो सम्बन्धसँग खुल्लस्त रहौँ, उद्धार रहौँ, सन्तुष्ट रहौँ। जसले धेरै पैसा कमायो उसले संसारलाई जित्छ, तर जसले सम्बन्धलाई सुन्दर बनायो, जसले चाहिँ सम्बन्धलाई हासिल गरेको छ, जसले आफ्ना अनुकूलका सम्बन्ध हासिल गरेको छ, जो सम्बन्धसँग सन्तुष्ट छ, उसले जीवनलाई जित्छ। त्यसैले जीवनलाई पनि जित्न जरुरी छ। जो जीवनसँग हार्यो उसको जन्म व्यर्थ छ, उसको यो संसारमा रहनुको औचित्य व्यर्थ छ, जसले आफ्नो जीवनसँग हारेको छ। त्यसैले संसारलाई जित्नका निम्ति सम्पत्ति कमाउन आवश्यक छ, तर जीवनलाई जित्नका निम्ति सम्बन्धहरू पनि कमाउन आवश्यक छ। आफ्ना सम्बन्धहरू सुमधुर हुन आवश्यक छ, प्रेमिल हुन आवश्यक छ, सुन्दर हुन आवश्यक छ। यदि सम्बन्धहरू सुन्दर छैनन् भने त्यो सम्पदा, त्यो सम्पत्ति, त्यो धन पैसाको पनि कुनै औचित्य देखिँदैन। किनकि जब जीवन, विचार, मन आफूभित्रबाट उद्धार हुन सक्दैन, स्वतन्त्र हुन सक्दैन, अकिञ्चन हुन सक्दैन, तब त्यो सम्पदाको पनि के काम, त्यो सम्पत्तिको पनि के काम। भनिन्छ नि सम्पत्तिले सब थोक किन्न सक्छ। हो, सम्पत्तिले सब थोक किन्न सक्छ, संसार किन्न सक्छ, संसारलाई जित्न सक्छ, तर सम्बन्ध सम्पत्तिले किनिँदैनन्। यदि जुन सम्बन्धहरू सम्पत्तिले किनिन्छन् तिनले पनि हामीलाई खुसी दिन सक्दैनन्, किनकि ती आत्मासँग जोडिएका सम्बन्ध हुन्, ती केवल सम्पदासँग जोडिएका सम्बन्ध हुन्। र जो सम्पदासँग जोडिएका सम्बन्ध हुन् ती सम्पदा सकिने बित्तिकै, सम्पत्ति सकिने बित्तिकै ती धराशयी हुन्छन्, ती समाप्त हुन्छन्। तर जो हामीसँग चाहिँ हाम्रो आत्मासँग, हाम्रो मनसँग जोडिएका सम्बन्ध हुन्, तिनले हाम्रो जीवनलाई निकै नै सुन्दर बनाइदिन्छन्, हाम्रो जन्मलाई सार्थक बनाइदिन्छन्। त्यसैले संसार जित्नका लागि धन कमाऊ, पैसा कमाऊ, सुविधा जम्मा गरौँ, तर जीवनलाई जित्नका निम्ति हाम्रा सम्बन्धहरूलाई मजबुत बनाऊ, हाम्रा सम्बन्धहरूलाई सुन्दर बनाऊ। धन्यवाद।